तपाईले यो देख्दै गर्नुभएको मान्छे कति धेरै घमण्डी रहेछ, कति धेरै अहंकार भरियो क्या। म त छक्कै परेँ, यस्तो मान्छे त मैले ओ my God, यस्तो जबर, यस्तो अजिर मान्छे त मैले पक्कै पनि कहिले पनि देखेको थिइनँ हैन। अब कति धेरै हो क्या घमण्ड आफूमा, अब र जे पनि बोल्दो रहेछ क्या यो मान्छेले। मैले उसको इन्टरभ्यू पनि हेरेँ हैन तपाईँको, हुन त अब उसको बारेमा खासै मलाई बोल्न मन थिएन, तर मलाई चित्त बुझेन क्या। मैले दुई चारवटा इन्टरभ्यू हेरेँ के भन्दो रहेछ भनेर, किनकि म पनि एकदम रवि लामिछानेलाई एकदम सपोर्ट गर्ने व्यक्ति, अनि के भनिरहेको रहेछ भनेर मैले न्युज हेरेँ हैन। अनि जे पनि बोल्दो रहेछ क्या। मैले एउटा इन्टरभ्यूमा हेरेँ तपाईँको निर्वाचन आयोगको खुट्टा भाँच्छु भनेर भनेको छ क्या। बाबा यो को हो क्या निर्वाचन आयोगको खुट्टा भाँच्ने? अर्कोमा के भनेको छ भन्दाखेरि पुलिसलाई जेल हाल्छु भनेर भनेको छ। बाबा अब पुलिसलाई जेल हाल्ने अरे क्या उसले, हेर त जे पनि बोल्दो रहेछ क्या यसले। अनि अर्कोमा भनेको छ अब प्रधानमन्त्रीको कुर्सीको हैन खुट्टा मसँग छ, म ह्यान्डल गर्न सक्छु भनेर भनेको छ क्या। बाबा ह्यान्डल गर्न सक्ने मान्छेले त के छ भन्नु नि त हैन, यस्ता ठुला कुरा गरेर हुन्छ त। अनि जे पनि बोलिदिँदो रहेछ क्या, उसको मनमा जे लाग्यो हैन त्यही बोलिदिँदो रहेछ। र अर्को कुरा भनेको अब हुँदाहुँदा यतिसम्म कि सिंहदरबारमा भनेको म मिसाइल हान्छु, भत्काइदिन्छु, म उडाइदिन्छु भनेको छ क्या। अनि जे पनि बोल्दा हुने बाबा उसले सिंहदरबार उडाउन सक्छ भने त्यही अभिव्यक्तिको आधारमा उसलाई पक्रिँदा पनि त भयो नि त, किनकि सिंहदरबार म उडाउँछु, म बम हान्छु भन्छ भने त्यो त एउटा थ्रेटन दिएको जस्तो पनि त भयो नि त होइन। त्यसो हुँदाखेरि उसलाई चाहिँ पक्रिनु पर्छ क्या। अब यो यति भनिराख्दा I don't know Rabi लामिछानेलाई उसले के चाहिँ बिगारिदिनु भएको छ क्या। रवि लामिछानेले यति धेरै खेदो गरेको छ बाबा, म त होइन यो त हुन्छ नि कसैले यो भन्छ नि कुकुरले मासु देख्दा पनि बरु छोड्छ होला क्या, तर यसले नछोड्ने भयो। हुन त अब यस्ता स्यालहरू कराउँदै गर्छन्, जसले गर्दाखेरि नि अझै सशक्त रूपमा होइन सबैजनाको सपोर्ट रवि लामिछानेले पाउनु भएको छ। एक दुईजना यसरी कराउने खुट्टा तान्ने मान्छे पनि चाहिन्छ नि त, किनकि कहिलेकाहीँ यसो बाटो बिरायो भने यस्ता व्यक्तिले अझै सजग बनाइदिन्छन्। नभन्दै एकदम सँगले सबैजनाले सपोर्ट पनि गरिरहेको छौँ। अब वैशाख 10 गते फेरि अब उपनिर्वाचन चुनाव हुँदैछ, पक्कै पनि अब रवि लामिछाने भनेको चितवन क्षेत्र नम्बर 2 बाट उठ्नु भएको छ, तपाईँ हामी सबैलाई थाहा छँदैछ। नभन्दै चितवनवासीहरूले यति धेरै सपोर्ट गर्नुभएको छ, 100% होइन 500% रवि लामिछानेले जित्नुहुन्छ हुन्छ होइन, यो सबैजनालाई थाहा छँदैछ। साथसाथै भनेको अब रमेश खरेल पनि बारा क्षेत्र नम्बर 2 बाट उठ्नु भएको छ, तपाईँ हामी सबैजनाले चिनेको एकदम हाम्रो देशलाई चाहिने व्यक्ति रमेश खरेल पनि हुनुहुन्छ, सबैजनाले सपोर्ट गरौँ होइन। अब रवि लामिछानेले पनि अस्ति भन्नुभएको थियो एकको बदला म 3जना लिएर आउँछु भनेर भन्नुभएको थियो, नभन्दै त्यस्तै पनि भइरहेछ, एकदम राम्रो व्यक्तिहरू आइराख्नु भएको छ। र अर्को हाम्रो देशलाई चाहिने व्यक्ति भनेको स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले भनेको तनहुँ क्षेत्र नम्बर 1 बाट उठ्नु भएको छ। र तपाईँहरूलाई थाहा छ कि छैन, स्वर्णिम वाग्ले भनेको यस्तो व्यक्ति तपाईँ हामी सबैलाई थाहा छ, अस्ति भनेको श्रीलङ्का टाँट पल्टेर कस्तो अवस्था भएको थियो होइन। अनि त्यतिखेर श्रीलङ्काले स्वर्णिम वाग्लेलाई बोलाएको थियो क्या सल्लाह गर्नको लागि, अब कसरी हामी यो सिचुएसनबाट निस्किन सक्छौँ भनेर। अनि त्यस्तो व्यक्ति क्या हाम्रो नेपाल पनि अहिले हेर्नु त त्यस्तै त्यस्तै गतितर्फ गइरहेको छ नि त, किनकि तपाईँको मैले हेरिरहेको थिएँ काठमाडौँतिर होइन, व्यापारहरू बन्द गर्नु परेर सटरहरू सबै बन्द गरेको अवस्था त्यस्तो भइरहेको थियो। त्यसो हुँदा स्वर्णिम वाग्ले जस्तो अरू देशले ट्रस्ट गरेर त बोलाउने व्यक्ति भनिसके पछाडि तपाईँहरूको क्षेत्रमा होइन तनहुँमा आउनुभएको छ। त्यसो हुँदा अब पालो तपाईँहरूको, अब यस्तो व्यक्तिलाई जिताउने हो कि हार्ने तपाईँहरूको हातमा छ। र मलाई लाग्छ अब एकदम नेपालका जनताहरू पनि एकदम बाठो भइसक्नु भएको छ, कसलाई जिताउने, कस्तो व्यक्तिलाई जिताउने, कसले काम गर्छ भनेर पक्कै पनि हामी चिन्ने भइसकेको छौँ। स्वर्णिम वाग्ले जस्ता मान्छे, रमेश खरेल जस्ता, रवि लामिछाने जस्ता व्यक्ति आउँदा मात्र पक्कै पनि अब देश विकास हुन्छ। सबैजनाले भोट गरौँ, सपोर्ट है, घन्टीमा भोट हानौँ र सबैजनालाई जिताउँ। Thank you so much. र भिडियोलाई टक्क एक लाइक गरेर सेयर पनि गरिदिनु होला, त्यसो हुँदा सबैजनाले हेर्नुहोस्। सपोर्ट फर घन्टी, जय घन्टी।